प्रधानमन्त्री केपी शर्मा ओलीविरुद्ध सामाजिक सञ्जालमा अनेक भ्रामक सूचना फैलिरहेका छन्।
यार आम्मामामा, यति राम्रो मान्छे मरेछन् यार, दुखै लाग्यो क्या। यति धेरै काम गर्ने, यति धेरै राम्रा मान्छे मरेर नेपाललाई चाहिने मान्छे चाहिँ मरे क्या, अरू मान्छे मर्नुपर्ने थियो। हार्दिक श्रद्धाञ्जली केपी बालाई, नमस्ते छ। फेरि फर्केर छिटै आउनु होला।
रवि लामिछाने समर्थक नामक टिकटक आइडीमा पोस्ट गरिएको भिडियोमा एउटा समाचार क्लिपको दृश्य देख्न सकिन्छ। 25 जनवरी 2025मा पोस्ट गरिएको भिडियोमा प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालमा देखिएको एउटा तस्बिर समेत जोडिएको छ। साथै भिडियोको थम्बनेलमा लेखिएको छ, केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या आएपछि हस्पिटल भर्ना गरिएको थियो। अझै स्वास्थ्यमा सुधार नभएपछि भारत लाने तयारी थियो। मृगौला प्रत्यारोपण गरेर पनि नबाँच्ने डाक्टरले भनिसकेको खबर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यति मात्र होइन, आयाम आयुष अर्थात् आयुष कार्की नामक टिकटक आइडीमा एक कदम अगाडि सरेर गलत जानकारी फैलाइएको पाइयो। यस भिडियोमा पनि उही समाचार क्लिपलाई जोड्दै एक व्यक्ति बोलिरहेको देखिन्छ। 25 जनवरी 2025मा नै पोस्ट गरिएको भिडियोमा भ्रामक सूचना फैलाउने व्यक्तिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गलत श्रद्धाञ्जली दिएका छन्। प्रधानमन्त्रीसँग सम्बन्धित यस्ता जानकारीहरू टिकटकसँगै फेसबुक लगायत अन्य सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। दाबीसहितको भिडियोसँग जोडेर फैलाइएको समाचारको सत्य के हो? वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। पछिल्लो केही दिनअघि प्रधानमन्त्रीको सामान्य स्वास्थ्य समस्या देखिएका समाचारहरू सञ्चार माध्यमले प्रकाशित गरेका छन्। 9 माघ 2081मा सेतो पार्टीले प्रधानमन्त्रीको सचिवालयलाई उद्धृत गर्दै लेखेको छ, चिसोले गर्दा स्वर भाँसिएर बोल्न असजिलो भएको छ, उहाँ आराम गरिरहनु भएको छ। यही समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले महत्त्वपूर्ण कार्यक्रमहरूलाई भर्चुअल माध्यमबाटै सम्बोधन गरेका थिए। 11 माघ 2081मा प्रधानमन्त्रीले सिद्ध बाबा सुरुङ मार्ग ब्रेकथ्रु कार्यक्रमलाई भर्चुअल रूपमै काठमाडौँबाट उद्घाटन गरेका थिए। उनले भिडियो सम्बोधन समेत गरेका थिए, तर भिडियोमा प्रधानमन्त्रीको गम्भीर अवस्था देखिन्थेन। अर्कोतर्फ सामाजिक सञ्जालमा फैलाइएको अस्पतालको तस्बिर पुरानो रहेको पाइयो। तस्बिरको जाँच गर्दा इङ्ग्लिस.अनलाइन खबरमा एउटा प्रकाशित समाचार फेला पर्यो। 2076 सालमा शिक्षण अस्पतालमा प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। सोही तस्बिरलाई वर्तमान समयमा भ्रामक दाबीसहित पोस्ट गरिएको पाइयो। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालमा भर्ना भएको दाबी कुनै पनि तथ्य जानकारीबाट प्रमाणित हुँदैन। अन्तिममा बाँकी रह्यो दाबीसहितको सामग्रीमा जोडिएको समाचारको क्लिप। प्रधानमन्त्रीको निधन भएको दाबीसहित पोस्ट गरिएको समाचार भिडियोमा भने फरक जानकारी छ। प्राइम टाइम्स टिभीको समाचारमा प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाबारे समाचार तयार पारिएको भेटियो। यही समाचारको भिडियो अंश जोडेर प्रधानमन्त्रीको निधन भएको भ्रामक दाबी तयार पारिएको पाइयो। तर 24 जनवरी 2025मा पोस्ट गरिएको समाचारमा प्रधानमन्त्रीको घाँटीमा सामान्य समस्या देखिएको र उनी आराम गरिरहेको जानकारी दिइएको छ।
पटक मृगौला प्रत्यारोपण गरेकोले पनि धेरै दौडधुप नगर्न उनलाई चिकित्सकले सुझाव दिँदै आएका छन्। तर पनि व्यस्त जीवनशैली अवलम्बन गर्दै आएका उनमा बुधबारदेखि घाँटीमा समस्या देखिएको छ। यसकारण उनी 3 दिन यता औपचारिक कार्यक्रमबाट टाढा रहेका छन्। यद्यपि शुक्रबार उनले भर्चुअल माध्यमबाट भए पनि विभिन्न पूर्व निर्धारित कार्यक्रममा सहभागिता जनाए।